मेरो घर नुवाकोट जिल्लाको ज्यामिरे भन्ने ठाउँमा मेरो श्रीमती, मेरो छोरी, हामी सुखी परिवारमा बसिरहेका थियौँ। गाउँका मान्छेहरू सबै विदेश जाने लहरहरू चलिरहेको थियो। त्यही देखेर एक दिन मेरो श्रीमतीले मलाई भन्न थाले,
कतै चुरोट मात्रै तानी बसेको?
अब खाजा ल्याउनु ढिला गर्थ्यो त, अब के गर्यौँ त अब मैले?
ल बुढा, तिमीलाई मैले खाजा चिउरा ल्याइदिएको छु, ल खाजा।
अब यति खाजाले पुग्छ त मलाई?
नभएको मैले कहाँबाट ल्याउँ त? चिउरा सकिएछ, कहिले मिलमा जाने होइन। लो पानी।
ल ल ल ल, अनि के घाँस काट्न मुन्टी के होला होइन?
म घाँस काट्न आएको, घरमा बाख्रा बस्तु भोकाइसकेँ, नानी स्कुल पढाउने भइसक्यो, छोरी पनि। तिमी छिटो गएर आऊ, म घाँस काट्दै गर्छु।
ल ल जा जा, ल ल जा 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 ल ल जा।
नमस्ते।
नमस्ते।
होइन, कहाँ पुगेर आउनुभयो नि यति चिरिचट्ट परेर?
माथिसँग पुगेर आएको नि, विदेशबाट श्रीमानले पैसा पठाइदिनु भएको रहेछ, अनि बच्चाहरूको फिस तिरेर आएको नि बोर्डिङ स्कुलमा गएर।
के गर्नु दिदी, आफ्नो त कर्मै खोटो, के गर्नु, छोराछोरीलाई बोर्डिङ स्कुल पढाउन सकिएन।
श्रीमानलाई विदेश पठाउनु पर्यो नि त साइली, तिम्रो पनि लबतिक्रे श्रीमानलाई घरमा राखेको छौ अनि कहाँ हुन्छ त? सबैजना विदेश गएका छन्, तिम्रो पनि विदेश पठाउनु कर गर्नु पर्यो नि आफूले।
के गर्ने दिदी, बुढोले मान्ने होइन, अब पठाउनु पर्ला।
हो, त्यसै गरेर फकाएर भए पनि श्रीमानलाई विदेश पठाउनु पर्छ।
ठिकै छ दिदी, अब म घरमा गएर कुरा गरौँला, अहिले म जान्छु है।
हस्, नमस्ते।
ल नमस्ते। ए दाउरा पनि के हुन्छ हुन्छ, चिसो भएर भए लाग्यो नि बोल्दैन। बुढा थाकेर आउने बेला भइसक्यो, बेला आइसक्यो, मार्छ चिया दिनु पर्यो।
खोइ चिया पाएँ त?
ए पाको पाको एकछिन।
अनि छोरीले खाजा खाइ त?
खायो नि,
अनि त्यहाँ छोरीले होमवर्क पनि गरी त?
के गरोस् होमवर्क? सरकारी स्कुल बोर्डिङ स्कुल भए पो होमवर्क गर्छ, सरकारीमा के नै दिन्छन् र? त्यही पनि आज मैले माथि घरका केटीलाई भेटेको थिएँ, उसको त बुढोले विदेशी पैसा पठाएर रहेछ, ऊ छोरी बोर्डिङ स्कुल पढाएको छ अरे, हाम्रो पनि पढाउन पाए पो तिमीलाई विदेशहरूको टेर्दैनौ।
तल घरे त्यो साइनलाई भेटाएर हो तैँले?
थिएँ, उसको त बुढोले विदेशी पैसा पठाएर रहेछ, ऊ छोरी बोर्डिङ स्कुल पढाएको छ अरे, हाम्रो पनि पढाउन पाए पो तिमीलाई विदेशहरूको टेर्दैनौ।
अनि मैले चाहिँ के गर्ने त अब?
ए बुढा, विदेश जाने नभने मलाई किन भन्छौ? मेरो गरगहना छ नि, म त्यो गरगहना लगेर राख अनि विदेशतिर जाऊ न, कमसेकम तल घर माथिल्लो घरले देख्दा पनि भन्होस् न, फल्नाको बुढा पनि विदेश गएछन् भनेर। तिमी मान्ने होइन?
अनि विदेशमा त्यहाँ पैसा छाप्ने मिसिन छ, अनि बोट पनि होला होइन?
त्यही त, विदेशमा पैसा थाप्ने मिसिन नभएर होला होइन, तल घरे माइलो माथिल्लो घरका जेठोले टन्न पैसा कमाएर पठाएको, तिमीलाई विदेशहरूको टेर्दैनौ, पैसा टन्न कमाऊ पछि पठाऊ अनि लगाउँला।
ल ल, बुढीले कुरो त राम्रै हो नि। ल अब खाना बनाउँदै गर, म चाहिँ त्यहाँ यो गाईलाई घाँस पनि हाल्छु र अनि दुध पनि दोहोरो लिएर आउँछु।
ल जाऊ जाऊ छिटो, म खाना पकाउँदै गर्छु।
ल ल ल।
ए छोरी आयो, भोक लाग्यो मेरो नानी। यहाँ बस त, म खाजा दिन्छु है।
ए सानो भाइ,
बाबु के छ? कता हुने नि बाबु, अब यो चाहिँ क्यारे यसो काठमाडौँ आएको, अब यो मेन पावर भन्छ नि, यसो बाहिरतिर जाने, त्यो कता होला बाबु?
ए सानो भाइ, म त कतिचोटि विदेश गएर आइसकेँ, मलाई थाहा छ नि मेन पावर।
हो र,
हिँड्नु मसँग, म देखाइदिइहाल्छु।
हो र। ए बाबु उसो हेर न, त्यो बुढीले त्यो गहनाहरू दिएर पठाएछ, अब त्यसलाई पैसा बनाउनु पर्यो, अब यहाँ झोलामा राखेको छु, अनि त्यो चाहिँ कहाँ बेच्ने होला बाबु?
ए त्यसको पनि चिन्ता गर्नु पर्दैन नि, मैले चिनेको छु नि एउटा पसल, त्यो सुन पसलमा म कुरा गरिदिइहाल्छु नि, हिँड्नु न तपाईँ।
हो र? ल बाबु, बाबु म त यो बिल छ नि, त्यो बिल पनि ल्याएको छु।
ए झन् कायदा भयो नि त साइला दाइ,
हो र? ल कता जाने त बाबु?
जाऊँ न, हिँड्नु ल, हिँड्नु।
कता? यता।
नमस्ते।
नमस्ते।
अनि के सर भित्र हुनुहुन्छ? भित्रै हुनुहुन्छ, ल। ए सर नमस्ते।
ए मनिष, उठेर बस न।
हाम्रो लामा सर हुनुहुन्छ नि साइला काका, उहाँले लगेको कहीँ पनि फेल खाएको छैन। म त कति देश गएर आइसकेँ। के मेरो बेसीमा घर बनेछ र काका?
ए उसो भए मनिष बाबु, मेरो पनि बेसीमा घर बन्छ होला है?
बन्छ बन्छ, चिन्तै लिनु पर्दैन मनिष बाबु।
छ छ सर, चिन्तै गर्नु पर्दैन। अहिले 20,000 छ, बाँकी भोलि गहना बेचेर दिउँला।
गर्नुपर्छ त पैसा।
पर्दैन पर्दैन, 20,000 छ।
ए ठिकै छ, किन गर्नु पर्यो।
अनि सर यो काम चाहिँ हुनुपर्छ। हेर्नुहोस्, मैले त यो ससुरालीको गहनाहरू बेचेर लिएर आएको पैसा भोलि 1 लाख रुपियाँ ठ्याक्क बाँडेर दिन्छ, त्यो दिन्छु हजुरलाई, तर काम चाहिँ पक्का हुनुपर्छ नि हजुर।
हुन्छ हुन्छ, चिन्तै लिनु पर्दैन। अहिलेसम्म मैले पठाएको कुनै पनि त्यसरी जाने नराम्रो भएको छैन।
सानी
ए बुढा तिमी?
उठेको छैन हौ? उज्यालो त भइसक्यो त। ए उठिसक्यो।
ए बुढा सुन त, यहाँ त मेरो पैसा पनि सक्यो। अस्ति तिमीले पैसा पठाएको थियौ, त्यो पैसा सहर गएर निकालेर लिएर आएँ।
ए चिन्ता गर्नु पर्दैन, त्यो गहना बनाऊ न, पैसा पठाइदिइसकेपछि त्यो गहना पनि बनाऊ, त्यो नौगेडी बनाऊ, अनि अरू के के पर्छ त्यो बनाऊ न, त्यो ऋण पनि तिर। म दुःख गर्छु हेर, तिम्रो लागि गर्छु, तिमीले नै भनेर त हो नि म यहाँ आएको, नभए त म अहिले गाउँमै दुःख कष्ट गरेर बसिरहन्थेँ। ल ल ल ल ल तिमी गर्छौ मलाई थाहा छ, तिमीले नै भनेर त म आएको हो नि त।
अब अस्ति तिमीले पठाइदिएको पैसा पनि यताउति गरेर सकिहाल्यो। अब मलाई पैसा चाहियो अलिकति फेरि।
म यहाँबाट पैसा पठाइदिन्छु, तिमी त्यहाँ काम गर्दै गर न ल।
के को लागि आएको त सहरतिर?
बुढोले विदेशबाट पैसा पठाएको रहेछ, त्यही निकाल्न गएको।
आमामामा, हो हो, ल जाउँ त यसो चिसो चिसो ठाउँमा है।
जा सिधै सिधै उहाँ यो पुरै पुरै।
सिधै म त्यही त्यो भित्रै छिर्ने ल।
के खाने, गर्मी धेरै छ, के चिसो के? ओ बाबु, के कोक कि फेन्टा? बाबु कोक छ? कोक र एउटा फेन्टा ल्याउ त। श्रीमान चाहिँ कुन देशमा गयो अरे?
कहाँ भन्नु र, कतार गएको छ।
ए कतार। अनि महिनाको कति हुन्छ?
खै त्यस्तै 40-45 हजार भन्थ्यो।
त्यसले मलाई खुब र्याग गरेछ।
ए, त्यसको लागि चिन्तै नगर न, त्यसलाई म अहिले ठिक गरिहाल्छु नि। हेलो।
कस्तो जिन्दगी हो मेरो, जहिले घाँस दाउरा उकाली ओह्राली, यो दुःखले मलाई कहिले पनि छोड्ने भएन। हुन त बुढोलाई त विदेश पठाएँ, तर पनि कहिले सुख पाइनँ। जे होस्, अहिलेको केटा ठिकै हो, उसले भनेको कुरा पनि ठिकै हो। मेरो उमेर छ, भैँसो छ, बुढो बुढो पनि भइसक्यो, ऊ विदेशमा त छ, तर मैले सुखको दिन कहिले पनि पाइनँ। म यसरी बस्नुभन्दा बरु अहिले नै बाटो तताउनु पर्यो, उसैसँग नयाँ जिन्दगीको सुरुवात गर्नु पर्यो। छोरी पनि बढिहाल्यो। आज चाहिँ बुढोलाई फोन गरेर पैसाको कुरा गर्नै पर्यो। पैसा बिना यहाँ घर खर्च नचलाओस्।
होइन, म अब छिटै नेपाल फर्किन्छु। मलाई एकदमै गाह्रो भइरहेको छ। खाडी मुलुक त हो, कति वेदनाहरू मैले लुकाएको छु। अब म सक्दिनँ, अब म आउँछु। म अब छिटै नै नेपाल आउँदैछु।
फर्किएर राख, जेसुकै गर, मलाई अरू चाहिँ केही चाहिएन, मलाई घर चाहियो। मसँग धेरै के नगर, मैले फोन राखिदिएँ, नानी सुतिसक्यो, म राखेँ भाइ।
बुढी अझै पैसा कमाउनु पर्छ, नआउनु भन्छे। अब मेरो विकल्प स्वदेश फर्किनु बाहेक अरू केही छैन। अब मेरो हात पनि काटिसक्यो। अब यो बुढेसकालमा अब के नै काम गर्न सक्छु र? अब फर्किन्छु म।
बुढोले अब उता टन्न पैसा कमाउँछ, म भने यता मस्ती गर्छु। जिन्दगीको सुरुवात अब पो हुन्छ त।
आमा नमस्ते। आमा, आमा साइनी खोइ त घरमा ताजा लागेको रहेछ।
मलाई थाहा छैन नानी, कहाँको गएको, के भएको त?
के हुनु आमा, मान्छेहरू सबैजना विदेश विदेश भन्छन्, पैसाको पोहोर छ भन्ठान्छन्, पैसा छाप्ने मिसिन छ भन्ठान्छन्। तर के गर्नु, म पनि आफ्नो छोरीलाई श्रीमतीलाई राम्रो गरौँला भनेर विदेश गएको थिएँ, घर घर बेचेर।
गरी बाबु,
तर दुर्भाग्य आमा, काम गर्दा गर्दै मिसिनले नट खुस्किएर मेरो हात काट्यो आमै। म अहिले दाहिने हात गुमाएर अपाङ्ग बनेको छु आमै।
उसले उता पैसा कमाउँछ, यता हामी मस्ती गर्ने। तपाईँ मेरो इच्छा पुरा गरिदिनुहोस्, म तपाईँको सबै इच्छा पुरा गरिदिन्छु।
नि खालि।
छोरी,
ल ठिक छ, बोल्ने डायलग।
छोरी, अनि मम्मी खोइ त?
मम्मी त मलाई स्कुलमा छोडेर अर्कै जानुभयो।
मैले आफ्नो श्रीमती र छोरछोरीलाई सुख शयनमा राख्नको लागि आफ्नो देश छोडेर मैले विदेशमा गएर मैले हरेक सङ्घर्ष र दुःख कष्टहरू गरेँ, तर मैले केही पाइनँ। म फर्केर आउँदाखेरिमा न मेरो श्रीमती न मेरो काम गरेर खाने हात, त्यो चिज पनि मैले विदेशी मुलुकमा गुमाउनु पर्यो। त्यसैले तपाईँहरू पनि अब यो विदेश जाने सपनालाई आजैदेखि त्याग दिनुहोस्, नत्र तपाईँहरूले पनि मेरो जतै दुःख वेदनाहरू भोग्नु पर्नेछ। त्यसैले आफ्नै बाटोमा तपाईँहरूले मिहिनेत गर्नुहोस्। यहाँ पनि सुन फलाउन सक्नुहुन्छ, विदेशमा कुनै पैसा टिप्ने बोर्ड छैन, पैसा छाप्ने मेसिन छैन। बिन्ती छ, अबदेखि तपाईँहरूले विदेश जाने, खाडी मुलुक जाने सपनालाई आजैदेखि त्याग